हाम्रो केही क्षणको विश्रामपछि फेरि हामी हाम्रो यात्रा सुरु गरियो। अहिले चाहिँ हाम्रो टोलीलाई अगाडि लगायौँ हामीले। बाटो असहज भए तापनि यहाँको मौसम, यहाँको वातावरण एकदमै राम्रो भएकोले गर्दाखेरि हामीलाई त्यस्तो धेरै असहज भएको महसुस भएको छैन।
तिमी आउने भरै होला मौसम पनि यस्तो सफा भएको तिमी आउने भरै मौसम पनि सफा भएको होला।
हजुर,
यत्रो तिन चारचोटि आउँदा अहिलेसम्म मौसमै क्लियर नभेटेको मैले यहीचोटि मात्रै हो। तिमी पहिलोचोटि आयो भने सही समयमा आयो। मलाई त्यो हुर्कीहरू लागेको थियो, त्यसै बुझेको थिएन त्यता माथि, त्यही भएर नि आज आउनु मन लागेको।
यहाँ हेर्दाखेरि एकदमै मनै लोभ्याउने हामीले यहाँदेखि भ्यू देख्न सक्छौँ। यहाँबाट हेर्दा हाम्रो मनै लोभ्याउने भ्यूहरू, उता हेरे पनि एकदमै मन लोभ्याउने खालको भ्यूहरू हामीले यहाँबाट देख्न सकिन्छ। अनि यता देखिएको चाहिँ हामी सन्दकपुरको विशेष ठाउँ सन्दकपुर भन्ने यहाँदेखि थोरै हिमालयहरू देखिने रहेछ।
यही मात्र बनाएको लाइफमा छौ तिमी?
यही मात्रै हो।
यताको ग्राभेलहरू त मान्नै पर्छ।
झरी जानु खोजिँदैछ त उभारेर त। अब चौबारी चाहिँ पुग्न लागेको हामी। यहाँबाट थोरै हामी हिमाल देख्न सकिने रहेछ। मान्नै पर्ने खालको बाटो रहेछ।
म अस्ति यहाँदेखि फर्केको, यहाँ त्यत्तिकै आधी घन्टा बाइक फर्काएर लागेँ भनेर।
यहाँदेखि गाली चोयाको धोको सानो माया लगाउने धोको पैसैमा मर्छु पो क्यारे हो भन सोल्टी बरोबर नकाटी, भन सोल्टी बरोबर नकाटी। बग्यो खोली जति जति हामी माथि माथि निस्किँदैछौँ त्यति त्यति नै एकदमै रमाइलो भ्यूहरू हामीले देखिरहेछौँ। यसरी यहाँ हामी घोडै घोडा भएको ठाउँमा आइपुगेका छौँ। यहाँ हामीले ओ ओ ओ ओ घोडाहरू एकदम धेरै छ घोडाहरू। यो चाहिँ एकदम लेक साइडतिर विभिन्न खाद्यान्नदेखि लिएर विभिन्न कुराहरूको ढुवानीको लागि यसरी घोडाहरू पालिने गरिन्छ। यहाँबाट उत्पादन भएका वस्तुहरूलाई पनि बजार क्षेत्रसम्म पुर्याउनको लागि अथवा कुनै पनि बजार क्षेत्रबाट कुनै पनि कुराहरू यहाँसम्म ढुवानी गर्नको लागि यी घोडाहरूको प्रयोग गरिने गरिन्छ। यहाँ यसरी जङ्गलमै यतातिर वस्तुहरू गाई बस्तुहरूलाई खुल्ला रूपमा छोडिने गरिन्छ। अब हामी करिब करिब जौबारी छेउछाउमा आइपुगिसकेका छौँ। अब हामी जौबारी पुग्यो है। यही हो। गाडीहरू त निकै कुद्दो रहेछ त है त्यतिर पनि। सिधै फुल सिरबन्दी। सिरै फुल सेबन्दी हाय हाय हँसौँ गाउँ ऐया माया लाउला। वेस्ट बङ्गाल। यहाँदेखि जङ्गलै मात्र देखिने रहेछ। बोट the boat. माथि माथि
मान्छेहरू कसरी बस्छ होला?
कति चिसो हुन्छ होला त्यतिर त बिहान बेलुका त।
चिसो त चिसै हुन्छ त्यतिर। अहिलेको समयमा यस्तो ठाउँ अब अहिले त भनेको त अहिले त मङ्सिर मात्रै चलिरहेको छ होइन। अब पुस र माघ त झन् यसमा कस्तो होला अहिले भनेको त मङ्सिर मात्रै होइन, पुस माघमा त
के भयो? तान्दैन? गियर ठुलो भयो?
होइन, अघि के भयो होला?
गियर ठुलो भयो? कतिमा छ गियर?
यात्रै छ।
उकालो आएर तान्न मान्न छोड्यो।
के भयो अहिलेदेखि गयो
ऊ भयो, अग्लो हाइटमा आइसक्यो, अलिक तातियो पनि होला।
अलि नपेरिएको 1500 हुन्छ नि।
हेर्दा चाहिँ अलिक उकालो छैन जस्तो होइन, तर तान्दै तान्दैन। यहाँदेखि एकदम राम्रो हिमाल देखिने रहेछ।
अब
हाम्रो यो कुम्भकर्ण हिमाल। होटल होमस्टे पनि होमस्टेहरू प्रशस्तै होमस्टेहरू रहेको रहेछ। यदि तपाईँहरू पनि कुनै दिन घुमफिर गर्न आउनुभयो भने
हो
लु जानु नि एकछिन माथि डाँडा घुमेर आउनु।
भनेको त्यतै बाइक
उकालो नि हिँड्नु नि हौ, हिँडिन्छ।
हिँड्छ नि हामी त के।
हामी टुप्पा मात्रै हेर्ने हो, त्यो गुम्बाबाट नै हेर्दा हुन्छ है।
कहाँबाट?
यो पछाडिबाट
यहाँ बसेर अझै राम्रो देखिन्छ। अलिक माथि नै कि माथि
20 मिनट जस्तो चढ्नुपर्छ उकालो, 10, 15, 20 मिनट।
ल हामी यहाँ
जानु नि त्यो माथि हो हाम्रो बोर्डर छ।
कहाँ चाहिँ जानुहुन्छ?
उता आउनु लाग्छ ल अनि सबैले
भिजाएर
हामी चाहिँ ठ्याक्कै अहिले जौबारी आइपुगेका छौँ।
त्यसो भने त्यो गेट छ कि गेटबाट पसेर ऊपर हो गेट यिनै छ ट्याङ्की छ त्यहाँ, ट्याङ्की गेट छ।
यहाँ चाहिँ हाम्रो होमस्टे, सम्पर्क नम्बर पनि यहाँ रहेको रहेछ। तपाईँहरू पनि यतातिर आउनुभयो भने यतातिर आएर तेन्जिङ होमस्टे।
यसो गर्नु न, त्यो तोङमा चारवटा कि अनि सिक्युरिटी चाहिँ हामी दुईजनालाई मात्रै चल्छ र
यो चाहिँ जौबारी इलामको, इलाम सन्दकपुरको जौबारी बजार। अब यहाँमाथि अलिकति मासतिर हामी हिँडेर नै जाने भन्ने हाम्रो कुरा भएर हामी यहाँदेखि हिँडेरै उकालो लाग्दैछौँ। हेलो र भाइले सुनेन। अब यहाँदेखि उकालो चाहिँ हामी हिँडेरै उँभो लाग्नुपर्ने रहेछ। त्यही भएर हामी यहाँदेखि अब हाम्रो बाइफुट पैदल यात्रा, हाम्रो यात्रा सुरु भएको छ। हाम्रो भेनाजु अगाडि हिँडिराख्नु भएको छ। यहाँको हाम्रो विशेष हामीलाई स्वागत गर्नुहुने हाम्रो विशेष भेनाजु हाम्रो रबिन भेनाजु हुनुहुन्छ। उहाँहरूको स्थानीय क्षेत्र यो, उहाँहरू पनि यहाँबाट त उहाँहरूको पनि माइजोगमै हो, तर यो चाहिँ सन्दकपुर पऱ्यो, छिमेकी पालिका। यहाँ चाहिँ चर्च रहेछ। त्यो गुम्बा भनेको चाहिँ कता भेनाजु?
गुम्बा यता
अझै परै जानु पऱ्यो मेघना भन्ने ठाउँमा।
के गर्नुपर्छ नि यहाँदेखि पर
मेघना जाने कि नजाने आज?
मेघमा गुम्बा, मेघमा गुम्बा जानु र आज मेघमा गुम्बामा चाहिँ एसियाको धेरै एसियाकै सबैभन्दा धेरै मूर्ति भएको उहरू के
निकै टाढै हो यहाँदेखि।
निकै जानुपर्छ त्यहाँदेखि चाहिँ ओह्रालो उ त्यो डाँडा टक्कै झरेर ओह्रालो ओह्रालो गएर उता।
यहाँदेखि पारी चाहिँ मेघना भन्ने ठाउँ रहेछ। त्यहाँ चाहिँ गुम्बा एसियाकै पुरानो, पुरानो भन्दा पनि धेरै गुम्बा मूर्तिहरू भएको गुम्बा रहेछ।
धेरै कहाँ मलाई गेट देखायो
यहाँबाट उकालो होला सायद, त्यहाँबाट माथि डाँडामा भनेको हो कि के हो?
यो माथि डाँडा, त्यो माथिबाट त झनै देखिन्छ होला कि। यहाँ चाहिँ जौबरीको आलु विकास उयो चाहिँ धेरै छ नि यो।
ए यो आलु विकास,
आलु विकास यहाँबाट दामी हिमाल देखिन्छ अलि माथितिर देखिन्छ यहाँ पनि यो हो।
यो चाहिँ खेतीको लागि नै सबै घेराबारा गरिएको होला है।
त्यता खेती चराउनु पनि कोहीलाई होला। तल चाहिँ त्यो तल थियो नि जम्मै खेती हो, खेती जस्तो लाग्यो।
हाम्रो दुईजना टोली चाहिँ पछाडि नै रहेको छ। हाम्रो भिनाजु र म चाहिँ लाग्दैछौँ उकालो। दिन चाहिँ आज एकदम धेरै
हरायो त बाटो त, यो त गेट गेट छ भने
अझै परदेखि हो कि के हो, तर घेराबारा त अनि उहाँ परैसम्म रहेछ। यो छेउछेउ होला भेना।
त्यस्तै हो नि, सबै कुदो कुदो बाटो।
आमा उकालो हिँड्न त यो त अनि लेकतिरको मान्छेलाई मात्रै हुने रहेछ त हौ।
हो यहाँ गेट त कम्पाउन्ड थियो नि, बारेको होला नि, के रोपेको रहेछ हौ केही बिरुवा।
होला सायद। यो प्राइभेट जग्गा नै हो र होइन होला है, यत्रो त है।
हो त होइन सब।
ए उकालोमा निकै गाह्रो भयो।